दाइ नमस्ते,
अब हाम्रो मेरो नमस्कार।
के छ तपाईँको खबर, के छ हौ दादा?
ठिकै छ, ठिकै छ।
यसो तपाईँको अब नेपालदेखि यहाँसम्मको अहिलेसम्मको जोर्नीको बारेमा यसो छोटकारीमा तपाईँले आफ्नो नामबाट सुरु गरिदिनु न दाइ।
मन्दिरलाई धेरै धेरै धन्यवाद। पहिला कुरो त म एउटा नेपालको दुर्गम जिल्ला लास्टको पूर्वको सबैभन्दा लास्ट ताप्लेजुङबाट आएको मान्छे हुँ होइन।
ताप्लेजुङ भनेको नेपालको कहाँ थियो दाइ?
हजुर,
यतापट्टि पूर्वपट्टि
पूर्वको सबैभन्दा लास्ट झापा, इलाम, पाँचथर, ताप्लेजुङ आउँछ क्या।
रोडहरू त पुगेछ नि,
मजाले पुगेको छ, रोडहरू पुगेको छ, बसहरू मजाले पुगेको छ।
बसहरू?
अनि त्यहाँबाट आएको मान्छे हुँ। त्यहाँ चाहिँ हाम्रो अब त्यही हो, अब ताप्लेजुङको वर्णन गर्न नथालिकन म चाहिँ त्यहाँबाट जब एसएलसी पास गरेँ होइन, त्यहाँबाट चाहिँ काठमाडौँ आउने मौका मिल्यो दाईहरूले गर्दा। दाईहरू अलरेडी यहाँ पढ्दै हुनुहुन्थ्यो। ताप्लेजुङ काठमाडौँ आएर कलेज पढ्दा पढ्दै एकजना मेरो मामाको छोरा दाई हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा अगाडि नै कोरिया आउनुभयो। तर दाइले चाहिँ म सँगसँगै कोरियन पढ्नुभयो कि भन्नाले मसँग होइन कि म साथमै हुँदाखेरि क्या दादाले कोरियन पढ्नुहुन्थ्यो, म हेर्थेँ। तर त्यति बेलासम्म मलाई कोरिया जान्छु, कोरियाको एउटा हुन्छ मलाई केही थिएन क्या। जब कि म अर्को वर्षदेखि मै सुरु गरिरहेको छु क्या, मलाई तर त्यस्तो फिलिङ केही आएको थिएन क्या भन्नाले। ए कोरिया भन्ने मलाई त्यो कोरिया के होला बारे चासो पनि थिएन होइन, केही थिएन क्या दादा आउन्जेलसम्म। दादाले गर्दा गर्दै अब दादा खोइ 11को मान्छे होला सायद, 11मा त्यो कतिवटा क्वेसन रट्यो भने पास हुने टाइप हुन्छ नि, हो त्यो दादाले क्वेसन पढ्नुहुन्थ्यो क्या। म ती साइडमा खेलिरहेको हुने, यताउता गर्दै हुन्थेँ, दादाले त्यो क्वेसन पढ्नुहुन्थ्यो, कलेज के अरे इन्स्टिट्युट जानुहुन्थ्यो, पढ्नुहुन्थ्यो, आउनुहुन्थ्यो। तर मैले फेरि त्यति बेलासम्म मलाई केही वास्ता थिएन भनौँ न।
तपाईँ 11मा पढ्न
11, 12मा पढ्दै थियो होला सायद,
11 12 के लिनुभयो तपाईँ?
साइन्स।
साइन्स। ओइ थाइल्यान्डमा पढेर
अनि त्यहाँबाट दादा त्यसो गरेर पढेर आइसक्नुहुन्छ, आउनुभयो। त्यति बेला पनि आएपछि पनि मलाई फेरि कोरिया त्यस्तो त्यस्तो किन हो किन त्यस्तो भयो क्या अचानक। अनि एकैचोटि अचानक हाम्रो दाइले, मेरो दाइले कि कोरिया जान्छस् त भन्नुभयो क्या। हाम्रो दाइले सँगै, हाम्रो दाइ र म बस्थ्यौँ काठमाडौँमा होइन त्यति बेला, जान्छस् त भन्नुभयो। म पनि अब त्यति बेला आइएससी पास गरिसकेको थिएँ, ब्याचलर जोइन गरेको थिएँ, ब्याचलर पढ्दै थिएँ,
प्लस टू चाहिँ सकेको थियो।
सकेको थिएँ, ब्याचलर पढ्दै थिएँ, ब्याचलर फर्स्ट इयरमा थिएँ म। गर्दै गर्दाखेरि साइडमा ल नि त भनेर अनि के अरे कोरियन भाषा पढ्न थालियो होइन, कोरियन भाषा पढ्न थालियो। त्यो जुन हाम्रो दादालाई पढाएर पास गरेर पठाउनु भयो नि, उही सरसित पढ्न थालियो क्या। हल्का चिने जानेको पनि हुनुहुन्थ्यो, आफ्नै पहिला जिल्ला हाम्रो जिल्लाकै हुनुहुन्थ्यो होइन। अनि त्यो सरको इन्स्टिट्युटमा चाहिँ म फेरि त्यहाँ चाहिँ फिक्स पास हुने टाइपले पढेको पढ्न चाहिँ होइन। फिक्स पास हुने टाइप भनेको कस्तो टाइप भन्दाखेरि बिहानदेखि बेलुकासम्म मलाई पढ्न छुट्थ्यो क्या त्यहाँ, त्यो इन्स्टिट्युटभरिमा बिहानदेखि बेलुकासम्म पढे पनि हुन्छ, म जतिखेर पढे पनि हुने।
अब भन्ने जतिखेर जति पढे नि
तर अल्छी लाग्थ्यो नि त मान्छेलाई, पढ्न सकिँदैन थियो।
अनि कलेज नगइकन त्यही मात्रै पढेको थियो।
पढ्दा नि हुने, तर त्यति बेला त कलेजको बिदा थियो कि खै के थियो, म सायद पढ्ने बेलामा म फ्री नै थिएँ, काम केही थिएन मेरो त्यति बेला। त्यति बेला होला सायद ब्याचलर त जोइन गरेको थिएँ
एकदम तर सही टाइममा चाहिँ तपाईँले त्यो मौका पाएको नि। प्लस टू सकेपछि 2-3 महिनाको ग्याप हुन्छ नि त, हो त्यतिखेर पढ्यो होला कि त है।
सायद। त्यही भएर म एकदम फ्री थिएँ क्या, म फ्री बिहानदेखि बेलुकासम्म केही काम थिएन मेरो। त्यसो टाइममा पढियो। अनि यस पढिसकेपछि एकैचोटिमा पास पनि गरियो।
एकैचोटिमा कति पो पास हुन्थ्यो त्यतिखेर तपाईँ?
खै कतिमा चाहिँ पास हुन्थ्यो मलाई थाहा छैन एक्ज्याक्टली।
जस पास चाहिँ भयो
पास चाहिँ भएर पनि म फेरि एकदम टपमै परेको थिएँ।
ए भन्नाले अहिले ऱ्याङ्किङको माथि,
माथि के भन्थ्यो त्यति बेला भन्दाखेरि स्किल टेस्ट होल्डरहरू क्या। फर्स्ट टाइम हाम्रोमा त्यति बेला फर्स्ट टाइम हाम्रो पालेबाट स्किल टेस्ट आएको क्या थिएन।
त्योभन्दा अगाडि थिएन।
त्यो कारणले गर्दाखेरि त्यो स्किल टेस्टमा पर्नको लागि पनि खै कति हजारमा पर्नुपर्छ क्या।
ए त्यो पास भएर पनि अब त्यो पास भएको नम्बर राम्रो आएकोहरू चाहिँ त्यसो पढ्ने
राम्रो आएको स्किल टेस्टमा परेको। अनि अब त्यसपछि एक दुई महिना के गरियो, एक दुई महिना ल नि त यताउता भनेर कुर्दा कुर्दै
भन्दै
एक दुई महिना कुर्दा कुर्दै स्किल टेस्ट गरियो, यताउता गरियो होइन। अनि त्यति गर्ने बित्तिकै त कोरिया आउने मौका मिलिहाल्यो यार।
अनि मैले नबुझेको कुरो चाहिँ के हो भन्दा अब यो पिपिएसमा पास मान्छेहरू इक्जाम दिएर पास हुन चाहिँ हुन साथ पार्टी मनाउने त्यस्तो टाइपको गर्छौ नि, त्यो चाहिँ कतिको तपाईँलाई
त्यो चाहिँ कोरिया नआइपुगुन्जेलसम्म फिक्स हुँदैन।
हो र?
कोरिया टेक्नु कोरियाबाट प्लेनबाट फर्किने मान्छेहरू पनि छन्, तर त्यो चाहिँ अब लास्टकै स्थितिमा पुगेकाहरू हो फर्किने। कोरियाबाट आइसकेपछि पनि यहाँ ट्रेनिङ सेन्टर हुन्छ, ट्रेनिङ सेन्टरमा पनि हेल्थ चेकअप गर्छ क्या। हेल्थ चेकअपमा त्यो छातीमा दाग हुने के के त्यस्तो प्रब्लमहरूलाई यहाँबाट फर्काएको रेकर्डहरू पनि छन्। भनेपछि कोरियामा साउलको कम्पनीमा नआउन्जेलसम्म ज्यान धर्ममै छ क्या। पार्टी त एक्जाम दिने बित्तिकै पार्टी चलाउने त कुरै छैन त्यो त।
ए भनेपछि त्यो
स्किल टेस्टमा टप वानमा निकाले पनि पार्टी दिने कुरो छैन, टप वानमा निकाल्दा
स्किल टेस्टमा पनि टप 1 2 यस्तो हुन्छ त है?
होइन। त्यो स्किल टेस्टमा यति हजारजना परे भन्ने हुन्छ नि, त्यस्तो गर्दा पनि पार्टी दियो। अब अहिले त धेरै चेन्ज भइसक्यो होला, किन 10 वर्ष अगाडिको कुरा गरिरहेको छु नि मैले त, 2013-14को कुरा हो। म 14मा त यहीँ आएको थिएँ।
होइन, अब त्यतिखेर भन्दा त अहिले त झन् डिफिकल्ट होला नि त दाइ, मान्छे धेरै भएर।
अनि त्यही त डिफिकल्ट होला कि इजी होला कि त्यो त मलाई थाहा छैन अहिले होइन। अब अहिले त झन् कति गाह्रो छ एक्जाम, खै त्यो कम्प्युटरबाट एक्जाम गर्ने गराउने भएर त्यो थोरै मात्रै भइरहेछ नि त। अब एक्जाम कति वर्षसम्म एक्जाम गर्नुपर्ने स्थिति हो, त्यस्तो खालकोहरू पनि सुनिरहेको छु होइन।
ए भनेपछि त्यो अब इक्जाम पास मात्रै भएर पनि त्यो त फर्मालिटीको लागि मात्रै भन्नाले अब त्यो पास हुनु भनेको एक फुर्किलो पास भएको।
जस पास एउटा फुर्तीले चाहिँ पार गरियो भनौँ न, एक किसिमको खुसी त हो त्यो, तर भन्छ नि कोरिया म गएँ भन्ने खालको खुसी चाहिँ होइन मलाई।
ए
तर मलाई चाहिँ पहिल्यैदेखि त्यस्तो सिकाइएको थियो कि के थियो होइन, मलाई पहिल्यैदेखि माइन्डसेट मेरो पास हुने बित्तिकै खुसी हुने थिएन कि मेरो माइन्डसेट।
भनेपछि सुरुमा पढेर इक्जाम दियो, इक्जाममा पास भयो, त्यसपछि चाहिँ स्किल टेस्टमा नाम निकाल्नुपर्छ त्यहाँ पनि।
होइन, स्किल टेस्टमा चाहिँ सुरुमै उनीहरूले त्यो रिजल्ट निकाल्दै यतिजना स्किल टेस्टमा भनेर आयो क्या,
ए भन्नाले सुरुमै अब त्यो मार्क्स हेरेरै स्किल टेस्टमा यतिजना गयो भनेर उनीहरूले भन्ने।
गयो भनेर आयो क्या। कति हजारजना थियौँ हामी त्यहाँ होइन,
अनि सबै चाहिँ जानु पाउँदैन
परेन सबै चाहिँ, पास चाहिँ भए तर स्किल टेस्टमा चाहिँ परेन। अनि हो त्यति खोइ अब त्यो त अब त्यति बेलाको नियम थियो होला नि।
किन?
त्यति बेला चाहिँ अनि हामीले अब स्किल टेस्टमा परेकाहरूले फेरि छुट्टै ट्रेनिङ, अब स्किल टेस्ट गर्न जानुपर्ने भयो त्यति बेला। अब डिप्स गर्ने
कति दिनको ट्रेनिङ गरेर मात्रै इक्जाम दिनुपर्ने हो कि कसो?
होइन, त्यो चाहिँ स्किल टेस्ट चाहिँ अब आफै सिकेर जानु पऱ्यो। अब कुन कुन घरमै भन्दा पनि अब कुन कुन इन्स्टिट्युटहरूले स्किल टेस्टकै लागि भनेर निकालेको थियो त्यति बेला स्किमहरू नि।
त्यही घरमै ट्रेनिङ जस्तै दिने कति दिनको?
त्यो त अब 15 दिनको एक महिनाको।
एक महिना 15 दिन।
त्यो किनभने त्यो एउटा त्यो हाल्नेवाला हुन्थ्यो नि त, रिङ हाल्ने अनि पजल मिलाउने होइन, अनि छागी सोक्यो दिनु पऱ्यो, भिडियो टक्क खिचेर जान्छ नि त हो त्यो।
अँ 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 त्यो टिकटक देख्दै
अनि अब एक्सर्साइज डिप्स यता तान्ने उता तान्ने, यो ह्यान्ड पावर होइन, यस्तो यस्तो पावर सब थियो नि।
सबै हेर्छ है।
अनि डिप्स त त्यहाँ एउटा चिउँडोले टच गर्नुपर्ने थियो क्या, ट्याक्क टच गर्दाखेरि आफै काउन्ट हुने, यस्तो गरेर ट्याक ट्याक। कतिपय केटाहरूले एउटा हाँसो लाग्ने कुरा चाहिँ तलै ठोकेको ठोकेको गरे,
त्यहाँ अनि फेल जाने सम्भावना धेरै हुन्छ।
त्यो चाहिँ हुँदैन होला सायद,
ए भनेपछि स्किल टेस्टमा नाम आयो भने पास चाहिँ जसरी नै हुन्छ भन्ने हो त।
हुनसक्छ होला।
पहिले चाहिँ त्यस्तो थियो, अहिले
त्यो भिडियो चाहिँ साहुहरूलाई पठाइन्छ भन्थ्यो त्यति बेला, स्किल टेस्ट गरेको यता गरेको यता गरेको सबै, कतिको अब यो रिङमा कतिको छिटो हाल्ने, पजल कति छिटो मिलाउने, त्यस्तो खालको 3-4वटा टास्क थियो त्यस्ता खालका, पाइपहरू हाल्नुपर्ने त्यस्तो विभिन्न किसिमका थिए।
ए त्यो स्किल
अब आफूलाई कुन पर्थ्यो त्यो चाहिँ थाहा हुँदैन थियो, फेरि एउटा मात्रै पर्नुपर्ने हो। अब पालो पालो गर्दा तँ त्यहाँ त त्यहाँ त त्यहाँ भन्ने फेरि तिनीहरूले सक्छन् नि, त त्यहाँ त त्यहाँ त गर्ने
ए सबै गर्नुपर्ने चाहिँ होइन, त्यो मध्येमै एउटा।
होइन, मध्येमा एउटा चाहिँ गर्नु पर्यो। अनि यो र यो एक्सर्साइज चाहिँ सबै गर्नुपर्ने, यो गर्नु पऱ्यो, डिप्स गर्नु पऱ्यो, ह्यान्ड पावर।
ए त्यो चाहिँ फेरि यताको सरहरूलाई उनीहरूले भिडियो बनाएर पठाएपछि अनि त्यहाँ सरहरूले सेलेक्ट गर्यो भने चाहिँ अनि कोरिया आउनु पाउने हो त।
कोरिया त्यति पनि गरिसकेर आउन अझै पनि आउन पाउने होइन। जब स्किल टेस्टमा नाम स्किलहरू हाम्रो भिडियोहरू अपलोड हुन्छ अनि रोस्टम भन्ने रोस्टरमा नाम जान्छ क्या,
रोस्टम भनेको के त?
रोस्टर भन्ने एउटा हुन्छ ना, जस फर्स्ट त्यो चाहिँ अब कोरिया आउनेको फर्स्ट त्यो चाहिँ भन्नाले अब चाहिँ कोरिया जान्छ कि क्या हो भन्ने जस्तो एउटा फिलिङ आउने चिज हो क्या त्यो चाहिँ, रोस्टरमा नाम आयो भनेपछि।
रोस्टम भनेपछि यतै नाम आइसक्यो भन्ने।
भन्नाले अब रोस्टरमा नाम आयो भनेपछि त्यहाँबाट चाहिँ अनि अरू लेबर कन्ट्याक्ट आउने हो क्या, आफ्नो लेबर कन्ट्याक्ट कामदारको कन्ट्याक्ट आउँछ क्या अब त्यस पछाडि। अनि त्यसपछि हामीले साइन गर्ने हो, साइन गरेर फेरि पठाउने हो। अनि साहुहरूले यस्तो यस्तो तिमीहरूलाई अब यति आवर घन्टा काम गर्ने यति गर्ने एउटा लेबरको फर्मेट हुन्छ नि, त्यसमा उनीहरूले पठाउँछन्, हाम्रो कम्पनीमा यस्तो यस्तो यति यति बिदा यति यति काम यति यति सबै हुन्छ क्या त्यसमा, त्यो साइन गर्ने।
अनि पठाउने। त्यस पछाडि सिसिबिआई आउने हुन्छ।
सिटिभी सिसिबिआई
सिसिबिआई भनेको चाहिँ भिजा, सब भिजा लाग्यो जस्तो हो त्यो चाहिँ,
त्यो आएपछि चाहिँ जोस कन्फर्म
भिजा लाग्यो कन्फर्म त भएको छैन होइन, लगभग त्यो 90-80% कन्फर्म त हो, 100% भन्नु मिल्दैन त्यसलाई। किनभने किन किन भन्दाखेरि सिसिबिआई क्यान्सल लिस्ट पनि हुन्छ क्या।
हो र? त्यो चाहिँ के कारणले चाहिँ क्यान्सल हुन्छ त्यसलाई?
अब त्यो कसैको डकुमेन्ट नपुग्न सक्छ, कसैले त्यो सिसिबिआई त्यो लेबर कन्ट्र्याक्ट भरेर नपुऱ्याएको हुनसक्छ, त्यस्ता त्यस्ता कारणहरूले सिसिबिआईले क्यान्सल हुन्छ होइन। त्यो अब कुन कुनै चाहिँ अब के नामहरू मिस्टेक भएकोहरूले होइन, हेल्थहरूमा फेल भएकोहरूले विभिन्न कुरा हुन्छ।
स्पेलिङहरू भनेपछि सुरुमा इक्जाम दिने, इक्जाम दिएपछि अब स्किल टेस्टमा नाम आफ्नो निस्किनु पर्यो। अनि स्किल
रोस्टरमा नाम, रोस्टर भन्ने रोस्टरमा नाम आउनु पऱ्यो। रोस्टरमा नाम आएपछि यसो हेर्न पाइन्छ, आफूले हेर्न पाइन्छ क्या। रोस्टरमा नाम आयो भने मेरो पनि आएछ, प्रोसेस सुरु भयो क्या त्यहाँदेखि चाहिँ अब प्रोसेस सुरु भयो। त्यसपछि लेबर कन्ट्र्याक्ट एलसी आउँछ, एलसी आएका लिस्ट भनेर छुट्टै हुन्छ फेरि अब होइन।
एलसी
रोस्टरदेखि एलसी भनेको लेबर कन्ट्र्याक्ट, लेबर कन्ट्र्याक्ट आएकोहरू हुन्छ। लेबर कन्ट्र्याक्ट आएपछि वार्को भन्ने हाम्रो अफिस छ नि वहाँ, त्यहाँ गएर एलसी भर्नु पऱ्यो, साइन गर्नु पऱ्यो, पठाउनु पऱ्यो क्या। त्यहाँदेखि एलसी आइसकेपछि एलसी क्यान्सल पनि हुन्छ फेरि,
एलसी पनि क्यान्सल,
हुनसक्छ। अनि त्यहाँबाट एलसी आएको भइहाल्यो होइन। अनि एलसी अब ओके भइसक्यो, सिसिबिआई आउँछ।
सिसिबिआई।
सिसिबिआई भनेको भिजै हो लगभग होइन। अनि सिसिबिआई आइसकेपछि चाहिँ सिसिबिआई क्यान्सल पनि हुनसक्छ फेरि होइन, त्यो पनि हुनसक्छ। केही नमिलेर त्यता उता अब कुन कुनै कम्पनीहरू उनीहरूले सिसिबिआई त पठाउँछन्, भरे फेरि मलाई कामदार चाहिएको छैन, क्यान्सल हुन्छ क्या त्यो।
जस्तै कम्पनीमा केही प्रब्लम भयो भने त्यो मान्छे फेरि फर्केर जानु।
भयो भने कामदार चाहिएको छैन मलाई, अब त्यो गर्दा गर्दै काम फ्याट्टै घट्यो। अस्ति अब दोङनामसम्म मलाई म्यानमार 4 जना चाहिए, तर अब काम घट्यो, त्यो त क्यान्सल गर्नुपर्छ, प्रोसेसिङमै छ नि त अझै त क्यान्सल गरेर आएको
त्यो मान्छेहरू चाहिँ फेरि अर्कोमा चान्स पाउँछ कि पाउँदैन त्यसरी क्यान्सल भएको मान्छे?
पाउँछ। क्यान्सल भएकोहरू फेरि अब ब्याक टु the रोस्टरमा पनि जान, रोस्टरमा जान सक्छ र रोस्टरमै नआउन पनि सक्छ। फेरि 3 महिनामा एकचोटि आउने त्यस्तो प्रोसेस थियो पहिला चाहिँ। रोस्टरमा नाम चढ्ने, अब कसको चढ्छ थाहा हुँदैन होइन, एकैचोटि वात। अनि तिनीहरूलाई अब प्रोसेस तिनीहरूको जतिसम्म रहन्छ तिनीहरूलाई नै फरवर्ड गरिरहन्छन् क्या, तिनीहरू क्यान्सल भयो भने त्यहीँभित्र कुलमो लिएर अर्को कम्पनीलाई फरवर्ड गर्ने हो क्या त्यहाँ चाहिँ। अब बुकङले क्यान्सल गर्यो हाम्रो कम्पनीले, अब दोङनामसाले 3जना नेपाली चाहिरहेको छ भने उनीहरूको डकुमेन्ट त्यहाँ पनि जान सक्छ।
त्यहाँभन्दा तल पनि झर्न सक्छ अथवा त्यहीँ पनि घुम्न सक्छ।
त्यो एकचोटि चढिसकेपछि त्यहीँ घुमेर अनि त्यो एउटा जुन पठाउने टाइम हुन्छ नि त्यो सकेपछि चाहिँ झर्छ फेरि।
भनेपछि त्यो नर्मल पास भएको ठाउँमा नै आउन सकिन्छ। ल, त्यत्रो स्किल सिस्किल सबै टेस्ट सेस्ट सबै भएर माथि पुगेर पनि 90मा पुगेर पनि फेरि झर्न सक्ने सम्भावना
आउँछ 10%मा। एक्जाम पास गर्नु चाहिँ परेन, तर अब त्यो पनि फेरि कति वर्ष पछाडि फेरि क्यान्सल हुन्छ, त्यो चाहिँ फेरि लेख्नु पऱ्यो।
लिमिट टाइम। भनेपछि नर्मली भन्नुपर्दाखेरि मलाई नि यो इबिएसको बारेमा केही पनि थाहा छैन।
थाहा छैन नि त तिमी स्टुडेन्ट
अब तपाईँले भनेपछि मैले धेरै थाहा पाएँ होइन। नर्मली भनेपछि इक्जाम पास हुनु पऱ्यो, पास भइसकेपछि अब स्किल टेस्टमा आफ्नो नाम निस्किनु पऱ्यो।
पऱ्यो।
अनि स्किल टेस्टमा नाम निस्केपछि
होइन, स्किल टेस्टमा नाम निस्किनुपर्छ भन्ने जरुरत चाहिँ छैन है। त्यो चाहिँ फेरि त्यो चाहिँ अप्सनल हो। स्किल टेस्टमा नाम निस्क्यो भने आफूलाई लाग्ने कि म अगाडि जान्छु कि भन्ने खालको, अगाडि जानको लागि
त्यो पास भएपछि स्किल टेस्टमा चाहिँ नाम चाहिँ जसरी निस्किने हो त है, ढिलो चाँडो
होइन। हाम्रो पालामा चाहिँ कतिजनाको निस्किएको थियो भनेको तिनीहरू चाहिँ प्राथमिकताका रूपमा आयो क्या। ल्याङ्ग्वेजमा त उनीहरू फरवर्ड भयो नि त, अरू भन्दा चाहिँ उनीहरू अलिकति माथिल्लो लेभलमा भयो कि उनीहरूको पहिला आउने भयो क्या जे भए पनि।
अगाडि मैले सुनेको चाहिँ के हो भने त यो जस्तै अब इपिएसमा जस्तै 50 नम्बरको क्वेसन, 50 नम्बरको क्वेसन छ भने अब 40सम्म पास गर्ने भन्ने हुन्छ नि त दाइ। अनि 40सम्म आइसकेपछि 49 आएको नि अनि 40 आएको पनि अब सबै पास एउटै लेभलको भनेर सुनेको थिएँ कि दाइ। त्यो चाहिँ होइन रहेछ है वास्तवमा।
अहिले भएको पनि हुनसक्छ, मेरो पालामा चाहिँ त्यस्तो
पहिला चाहिँ अब हाई नम्बर आउनेले हाई प्राथमिकता, अलि थोरै नम्बर आउनेले थोरै प्राथमिकता।
थियो थियो। योदेखि यो नम्बरसम्म चाहिँ पासै हो, तर योदेखि उँभोका चाहिँ फेरि स्किल टेस्टमा गयो क्या,
पहिला अहिले पनि त्यस्तै होला मलाई जहाँसम्म लाग्छ।
हुनसक्छ।
हो त्यसरी गऱ्यो भने अलिकति राम्रोसँग पढ्नेहरूको लागि त अलिकति बेनिफिट भयो नि त होइन। भनेपछि अब नर्मल्ली नबुझ्ने मान्छेहरूको लागि के भन्नु, अब हामीले अब हामी जस्तो नबुझ्ने मान्छेले चाहिँ कसरी बुझ्नु सक्यो भने सुरुमा इक्जाम दियो, इक्जाम दिएपछि पास भयो, पास भएपछि अब स्किल टेस्टमा नाम निस्किन्छ होइन। निस्केर अनि स्किल टेस्टमा अब आफू
स्किल टेस्टमा पनि अब पासै हुन्छ होला त्यसमा चाहिँ।
पास
मैले फेल भएको त मैले त सुनिनँ होइन। अब त्यही त, त्यो नचलाएकाहरू त अब जाने त्यहाँ सक्दैन।
आफ्नो अब हात खुट्टा राम्रोसँग चलाउन सकेन भने त्यो त कहाँ पास हुन्छ त। निस्किसकेपछि
त्यो स्किल सकिसकेपछि अब त्यही त सिसिबिआई आउँछ होइन, त्यो स्किल सकिसकेपछि चाहिँ त्यो रोस्टरमा नाम गएर जान्छ।
सिसिबिआई आउँछ। अँ
स्किल सकेपछि जाने हो क्या, त्यहाँदेखि प्रोसेस सुरु भयो।
अँ त्यहाँ
अब स्किल टेस्टमा आउनेहरूको पहिला जाने भयो क्या त्यहाँ, त्यो चाहिँ त्यो हो।
अँ
बाँकीको पनि जान्छ तर सेकेन्ड लटमा जान्छ, थर्ड लटमा जान्छ, बिस्तारै जान्छ, टाइम लाग्ने भयो,
बिस्तार जान्छ। अब जस्तै अब कम्पनीहरू अब डुब्दै गयो, अब क्यान्सल भयो भने नाम पनि नआउन पनि सक्छ।
नआउन पनि सक्छ होइन। उनीहरूले अर्डर गरेका मान्छेहरूलाई एकचोटि अर्डर गरिसके तर पछि उनीहरूले क्यान्सल गर्न पनि सक्छन् क्या, र त्यसलाई पनि क्यान्सल। साहुहरूलाई त फुल्ली पावर हुन्छ क्या भन्नाले साहुहरूलाई अन्तिमसम्म राम्रै दिएको छ क्या, किनभने हामी त कामदार त हो, उनीहरू त पुरै बिजनेस कोरियालाई जस अगाडि बढाउने मान्छेहरू हुन् नि त।
भनेपछि सरहरूले यो मान्छे चाहिन्छ भनेर जुन लेबर कन्ट्याक्ट बनाएको छ, पछि उता लिन जाँदाखेरि त्यही मान्छे लिएर आउने हो त, त्यही नाम भएको त्यही मान्छे।
त्यही मान्छेले त्यही नाम भएको, अरू त ल्याउनै मिल्दैन।
हामीलाई चाहिँ पहिल्यै थाहा हुँदैन। पहिला हामीले लेबर साइन गर्दाखेरि नेपालमा हुँदै म यस्तो खाले कम्पनीमा चाहिँ जाँदा रहेछ, म यस्तो नाम भएको चौकोमा जाँदा रहेछ, सबै थाहा हुन्छ।
थाहा हुन्छ, लेबर कन्ट्याक्ट आएपछि थाहा हुन्छ, लेबर कन्ट्याक्ट आएपछि थाहा हुन्छ। लेबर कन्ट्याक्ट भनेपछि त्यो हो क्या। लेबर कन्ट्याक्ट भनेपछि के हो भन्दाखेरि स्टुडेन्टहरूको त्यो त्यही त वर्क पर्मिट जस्तो टाइप क्या भन्नाले अब त्यो हाम्रो बुकङ केमिकल छ नि, त्यसले लेबर कन्ट्याक्ट पठाउँछ क्या हामीलाई, नेपालमै पठाउँछ,
भनेपछि नेपालमा भएको मान्छेहरू अब दोङनामसम्म आउने अब यहाँबाट पठायो भने
अलरेडी थाहा हुन्छ। उनीहरूले हातमा लेबर कन्ट्याक्ट पठाइसकेपछि उनीहरूले कम्पनीको नाम देख्न पाउँछन्, एड्रेस देख्न पाउँछन्। जसले नेपालमा हुनेहरूले त अब अलिकति थाहा नहुन सक्छ, जब त्यो कम्पनीको नाम छ नि त्योलाई गुगलमा गएर सर्च गऱ्यो भने कम्पनी नै हेर्न पाइयो नि।
त्यही त कम्पनीमा कस्तो काम गर्न पाउने रहेछ, कस्तो ठाउँमा पाउने रहेछ।
कामहरू सबै कम्पनी, अब उनीहरूको कम्पनीहरूको वेबसाइटहरू छ भने त सबै देखियो नि त्यहाँ होइन, कुन खालको काम रहेछ भनेर।
अब अलिक फरवर्ड मान्छेले चाहिँ
अलिक फरवार्डले हो, फरवार्डले मात्रै हो हेर्ने। त्यही भएर सबैले हेरौँ भन्छु म। अहिले इन्टरनेटको पहुँच त सबैसित छ नि त। कम्पनीको नाम लेबर कन्ट्याक्ट आइसकेपछि त्यो कम्पनीको नाम गुगलमा हान्ने बित्तिकै फ्याट्टै आइहाल्छ नि होइन। त्यही भएर त्यहाँ हेर्न सकिन्छ र नेपाली छन् कि छैन फोन गरेर सोध्न पनि सक्यो।
त्यहाँ कम्पनीमा नेपालीहरू जति नै हुन्छ होइन। अनि यो नेपालमा चाहिँ नेपालबाट चाहिँ त्यो 1345मा फोन गर्नु पाउँदैन त?
नेपालबाट त पाइँदैन होला, पाइँदैन, यहीँबाट हो।
यहीँबाट मात्र हो।
अनि एउटा कुरो के, दोस्रो कुरो के भन्दाखेरि ए अनि अब त्यो रोस्टरमा नाम जान्छ नि, त्यति बेसी अब साहुहरूको चाहिँ के हुन्छ भन्दाखेरि सेलेक्ट, मलाई यति केजी, यति केजीको केटो, यति उमेरको, यति हाइट, यति वेट भएको उनीहरूले सेलेक्ट गर्न पाउँछ।
यति सरहरूले
साउ, म बुकङको साउ भएँ होइन, बुकङको साउ हुँदाखेरि के हुन्छ भन्दाखेरि मलाई चाहिएको छ तिनजना मलाई उस्तै उमेरका, भन्नाले 22 22 22 चाहियो मलाई भनेर उसले दिन सक्छ क्या। 55 किलोका केटाहरू मलाई 22 22 उमेरका चाहियो भनौँ भने एचआरडी कोरियाले के गर्छ भन्दाखेरि 22को त नहुन सक्छ नि त, 21को पठाउँछ, 22को पठाउँछ, 23को, 24को, त्यो बिचकाहरू क्या, एक दुई वर्ष एक दुई वर्ष तलमाथि।
सबभन्दा नजिकको।
र उसले 56 किलो रोजेको छ भने 54 पनि पर्न सक्यो, 54, 50, 60देखि बिचकाहरूलाई उसले तिनजना साउले मलाई चाहिएको छ भने 9जना पठाइदिन्छ। 9जनाको फोटोहरू साउले हेर्न पायो, हामीले स्किल गरेको भिडियोहरू हेर्न पायो, 9जना पाइयो मजाले।
ए मान्छे हेर्न पाइयो।
पहिला चाहिँ के थियो थाहा छैन, हाम्रो पालादेखि त्यसरी पाइयो, यसरी हेर्छ उसले। अब त्यसमाथि उसले यो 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 भनेर तिनजना सेलेक्ट गर्न पायो भने उसले एकजना मात्रै चाहिएको छ भने तिनजनाबाट सेलेक्ट गर्नु पायो, दुईजना चाहियो भने छजनाबाट सेलेक्ट गर्न पायो, तिनजना चाहियो भने 9जनाबाट सेलेक्ट गर्न पायो क्या।
भने दुईजना चाहिँ अप्सनमा।
अप्सन उनीहरूले सेलेक्ट गरेर मलाई चाहियो भन्छ नि, अब तिनीहरूको आयो क्या एलसी।
ओ जबसम्म साउले सेलेक्ट गर्दैन तबसम्म त्यो सिबिआई नआउने।
अनि ती नआउँदैन, त्यो त आउँदै आउँदैन।
सिबिआई सिबिआई सिसिबिआई सिसिबिआई नआउने।
लेबर कन्ट्याक्ट सिसिबिआई, सिसिबिआई भन्दा पनि अगाडि लेबर कन्ट्याक्ट, लेबर कन्ट्याक्टै आउँदैन क्या।
हाम्रो स्टुडेन्टको कन्ट्याक्टमा भन्दा गर्दाखेरि अफर लेटर कलेजबाट अफर लेटरै नदिएको।
अफर लेटर हो त्यस्तो आएन क्या। अफर लेटर आयो त पुरै सिद्धियो नि,
आउने त चान्सै भएन।
चान्सै भएन। त्यही भएर अब बाँकी 9जना छन् नि, 9जनामा 3जना त बुकङको साउले चुल गऱ्यो, बाँकी 6जना रहे, 6जनाले फेरि रोस्टरमै जाने भयो क्या।
त्यही लेभलमा त्यही।
त्यो चाहिँ अब उनीहरूलाई चाहिँ थाहा हुँदैन त्यो, तर त्योभन्दा मुनि चाहिँ जाने भएन कि त्यही लेभलमा जाने भयो। अब अरू साउले पनि त चुज गर्न सक्छ नि त त्यही लेभलको, अनि फेरि त्यहाँबाट पठाइदिने, अनि त्यो एकचोटिको पठाउने क्रम सिद्धिसकेपछि सबै अनि डाउन
भनेपछि तपाईँ चाहिँ अब ठ्याक्कै 12 पढ्दा पढ्दै अब ठ्याक्कै त्यो टाइम नै भयो, पास भएको कुरोसम्म भएको थियो।
यताउता सबै कुरा मिलेर
त्यसपछि भन्नु न दाइ।
त्यसरी पास भयो। सिसिबिआई आउँछ होइन, सिसिबिआई आएपछि फ्लाइट सेड्युल आउँछ, फ्लाइट सेड्युल पनि क्यान्सल लिस्ट आउँछ, फ्लाइट सेड्युल क्यान्सल लिस्ट पनि हुन्छ क्या।
सिजिबिआई आउँछ, भिजा क्यान्सल लिस्ट, अनि फ्लाइट सेड्युल। अब यति बेलाको प्रपोजल फ्लाइट सेड्युल पो आउँछ, प्रपोज फाइनल होइन त्यो, propose flight schedule, flight schedule cancel list, अनि त्यसपछि लास्टमा फाइनल सेड्युल लिस्ट आउँछ।
ए
त्यसपछि चाहिँ अनि सबै कामहरू गर्ने, बिमाहरू गर्ने, टिकट काट्ने होइन, सबै कुरा गर्ने, पासपोर्ट कलेक्ट गर्न जाने, रेडी हुने। अब चाहिँ अब सपिङ गर्ने हो। अब चाहिँ कोरिया आउनको लागि सपिङ गर्ने होइन।
अब तपाईँ चाहिँ पास भयो, अनि पास भएर अनि के गर्नुभयो त्यही
त्यही त पास भइसक्यो। त्यसरी मेरो चाहिँ फटाफट भयो कि कामहरू,
एकैचोटि त्यहाँ लेबरमा पनि फर्स्टमै गयो।
फ्ल्याट आइहाल्यो। अनि त्यहाँबाट नि भरेर पठाइदिएँ, आइहाल्यो सेड्युल। अनि बुकाङ केमिकल मेरो हेरेँ, अनि
तपाईँले नेटमा नै हेर्नुभयो त्यतिखेर? ए कम्पनीको नामै हेरेको?
अनि
अब यो त बाटो रहेछ तपाईँ।
अनि कम्पनीको नाम हेरियो होइन। अनि त्यहाँबाट त्यो कम्पनीमा कतिजना काम गर्ने पनि हेरियो। हामी तिनजना रहेछौँ फेरि। त्यो दिपेश भने तिमीसित तिमीलाई राम्रो लाग्यो भने दिपेश खड्का, म तिनजना हाम्रै कम्पनीमा सबले सेलेक्ट गरेको रहेछ क्या।
दिपेश। अँ
अब एलसी आएपछि चिनजान भयो हाम्रो,
ए त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चिनजान थिएन?
थिएन नि कहाँदेखि को कहाँको को कहाँको।
कहाँ को कहाँ को कहाँ है?
अनि केटाहरू हामी एउटै कम्पनी जाने रहेछौँ भनेपछि भेट भयो हाम्रो।
नेपालमै भेट भएको?
नेपालमा हेरेर अनि कन्ट्याक्टमा ल्याइयो नि त केटाहरूलाई। जसको अब त्यसरी को छ नम्बरहरू लेखिदिने, कोही पहिला आउनेहरूले त्यो ग्वार्कोमा नम्बर लेखिदिने, अनि कल गर्छन् तिनीहरूले, त्यस्तो टाइप के। अनि भेटघाट गरेर अब टिकट सिट काटेर अनि आइयो कोरिया।
टिकट डाइरेक्ट त्यो अब लेबर कन्ट्र्याक्ट सकेपछि अनि प्लेनको टिकट आफै काट्ने हो त?
आफै काट्ने हो भन्दा नि हाम्रो एउटा एकदम के हुन्छ भन्दा नेपालमा नि सबै कुरा सेड्युल हुन्छ क्या हाम्रो चाहिँ। यो दिन जाने, यो दिन गर्ने, यो दिन गर्ने, यो दिन गर्ने, यो ब्याङ्कमा गएर बिमा गर्ने होइन, सब रेडी छ क्या अलरेडी हाम्रो।
प्लेन टिकटहरू त अरूले यस यही डेटमा काट्नुपर्छ।
यो होइन यो डेटमा होइन, जति बेला काटे भयो भन्नाले त्यो एउटा यहाँदेखि यहाँसम्मको डेटमा भने हुन्छ, त्यति बेलामा जति बेला काटे पनि भयो।
अँ
हाम्रो त सिट त फिक्सै हुन्छ नि अलरेडी।
एक्लै त आउनु नपाउने होला।
तर अब कुन ट्राभलमा गएर काट्ने भन्ने चाहिँ उनीहरूले तय गर्छ, किनभने हाम्रो सिट अलरेडी फिक्स छ क्या त्यहाँ।
अँ अँ
हाम्रो गएर टिकट लिने हो, हामीले काट्ने होइन, लिने हो क्या, पैसा दिने लिने।
अँ ए लिने चाहिँ हो, पैसा दिने लिने।
हाम्रो टिकट त अलरेडी फिक्स छ नि, जब फ्लाइट सेड्युल आयो नि टिकट फिक्स भइसक्यो।
त्यही भएर मैले चाहिँ के सोचिरहेको थिएँ भने अब स्टुडेन्टहरू त अब भिजा आउनु साथ जतिखेर आउनु मन लाग्यो त्यतिखेर आफै टिकट काटेर आउनु पाउँछ नि त।
हाम्रो त्यस्तो हुँदैन,
अनि तपाईँहरूको त पुरा प्लेनमै होइन सबैजना अब एउटै टोपी लगाएर देखेको।
हाम्रो त कुन गते प्लेन उड्ने सबै उनीहरूकै हो क्या। गएर हामी त त्यही भएर इपिएसमा आउन धेरै राम्रो हो क्या। राम्रो भन्नाले अब भाषा पास गरेर त्यो छनौट भएर आउनु धेरै राम्रो। किन थाहा छ, स्टुडेन्ट जस्तो त अब स्टुडेन्ट अब पढ्नमा एक किसिमको स्टुडेन्ट भन्ने बित्तिकै पढ्नलाई पनि आउने हुन् उनीहरू होइन, पढ्दै काम गर्दै काम गरेर पढ्ने भन्नाले त स्टुडेन्ट पनि हुन्छ होइन। नभए त इपिएसमा आएर कि त अब कोरिया मात्रै छिर्नको लागि स्टुडेन्ट भिजाको सहायता लिनेहरू पनि हुन सक्छन् होइन। त्यस्तोहरूलाई त अब त्यो मलाई केही थाहा छैन होइन, त्यो त उनीहरूको आफ्नो हो। तर इपिएसबाट आउन चाहिँ यति हो, त्यो किन सजिलो भन्दाखेरि हामी यहाँ आएर हाम्रो रुम पनि रेडी छ क्या,
तपाईँहरू त इपिएसमा आउनु त अनि पैसा कमाउनको लागि धेरै राम्रो नि।
धेरै राम्रो। म त
स्टुडेन्टहरू त कम्ती स्ट्रगल गर्नुपर्छ,
स्ट्रगल गर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो नि फेरि।
कुकुरले नपाउने दुःख पाउँछ त।
भन्नाले अब पैसा पनि उनीहरूले तिर्नुपर्छ, हामीले पैसा केहीको तिर्नु पर्दैन क्या।
त्यही त, तपाईँहरू त हामी त नेपालदेखि आउनुलाई पनि पैसा दिनुपर्छ, यहाँ आएर नि पैसा दिनुपर्छ, जहाँ गए नि पैसा दिनुपर्छ।
लगभग 1 लाखमा काम बन्यो क्या। पैसा तिर्नु पऱ्यो। अनि फेरि के हुन्छ, फेरि यहाँ आएका 1 महिनामा फेरि तलब पनि आउँछ क्या हाम्रो।
तपाईँहरूसँग त पैसा आउनु मात्रै हो नि त। हाम्रो त अनि के को तलब।
अब केही कामै नगरे पनि 8 घन्टै गरे पनि 20 लाख त आयो नि, त्यो त फिक्स छ क्या हाम्रो।
त्यही भएर त यति धेरै मान्छे हुन्छ त अनि इपिएसमा इक्जाम दिँदा।
त्यही भएर फिक्स छ क्या त्यो चाहिँ हाम्रो। अब हेर न उहाँ हामी के हुन्छ एयरपोर्टमा हामीलाई त के पुरै हुन्छ नि यार, हामी एयरपोर्टमा आउने बित्तिकै अलरेडी हामीलाई ट्रेनिङ दिनेहरू यताउति सब रेडी हुन्छ।
एयरपोर्टमा नि बस्नु पर्दैन तपाईँहरू, डाइरेक्ट अब त्यहाँबाट
राति नै ल्याउँछ नि ट्रेनिङ सेन्टरमा, जति बेला आयो त्यति बेला ट्रेनिङ सेन्टरमा
त्यहाँ एयरपोर्ट पनि वेट गर्नुपर्छ भन्ने सुनेको त होइन र?
होइन। एयरपोर्टमा चाहिँ के भन्दाखेरि अब लिसनहरू अब यस्तो यस्तो कोरियामा अलिकति होइन यसरी गर्ने यसरी गर्ने, त्यहाँ नेपाली लिडरहरू एक दुईजना आएका हुन्छन्, तिनीहरूले चाहिँ हामीलाई ट्रेनिङ सेन्टरसम्म लिएर आउँछन् क्या एउटा बसमा हालेर, कोरियन लगायतसित।
भनेपछि एयरपोर्टबाट झर्न साथ यहाँको मालिकले
मालिकले होइन, अब त हामी ट्रेनिङ सेन्टरमा मात्रै जाने, मालिक त अहिले कुरै छैन नि।
ए पहिला उताबाट आएर ट्रेनिङ सेन्टर
मालिकहरूलाई थाहा हुन्छ कि केटो आइपुग्यो भन्ने थाहा हुन्छ, तर लिन जाने भनेर उनीहरूलाई डेट दिएको हुन्छ, यो दिन मात्रै लिन आउनु भनेर। आएर 3 दिन पछाडि उनीहरू लिन आउनु पऱ्यो क्या।
ए 3 दिन चाहिँ त्यहाँ ट्रेनिङ सेन्टरमा बस्नै पर्यो।
त्यहाँ आएर त हाम्रो ट्रेनिङ सेन्टरमा त अब हाम्रो खनगाङ फेरि त्यो स्वास्थ्य परीक्षण हुन्छ एक, दोस्रो भनेको हामी के हुन्छ, जता कतै घनघान त फेरि चेक
नेपालमा नि हुँदैन त है, त्यहाँ पनि भएर फेरि यता आएर पनि यता नै हुने हो।
हुन्छ, यहाँ पनि परीक्षण हुन्छ। अनि ब्याङ्क खाताहरू खोलिदिने होइन, अब ट्रेनिङ दिने, अब यहाँका नेपालीका नाम चलेका मान्छेहरू गएर ट्रेनिङ दिन्छन् हामीलाई, कोरियामा यस्तो हो यस्तो हो, यस्तो कुरामा सावधान हुनु पऱ्यो, यस्तो कुरा गरे राम्रो, हिंसा कसरी गर्ने, साहुहरूलाई कसो गर्ने होइन, त्यस्ता कुराहरूको सबै जानकारी गराएर लास्ट दिन ट्रेनिङ 2 दिन कि 3 दिन हुन्छ, आएको दिन अनि 2 दिन हुन्छ। अनि ट्रेनिङको लास्ट दिन चाहिँ साहुहरू लिन आउने दिन हो त्यो, फेरि
ए फिक्स्ड टाइम, जस्तै अब त्यतिखेर त्यो दिन आउने उताबाट, अनि यति दिन बस्ने ट्रेनिङ गर्ने, अनि यो दिन चाहिँ साहुहरू लिन आउने भनेर फिक्स।
फिक्स टाइम हुन्छ। आउने फिक्स टाइम। त्यति बेला हाम्रो फेरि के थियो भन्दाखेरि अहिले त केटाहरू अब उनीदेखि मोबाइल सोबाइल बोक्ने के हुन्छ नि, हाम्रो चाहिँ अब कोरिया आइपुग्ने बित्तिकै फोन गर्ने घरमा, त्यो ट्रेनिङ सेन्टरमा चाहिँ त्यस्तो कलवाला हुन्थ्यो क्या, अनि कार्ड सार्ड किन्न पाइन्थ्यो एउटा मानुनको होइन, अब पैसा त हल्का त बोकेर आइन्छ नि त। अनि ट्रेनिङ सेन्टरमा भात मिठो नलाग्नेहरूले नेपालबाट ल्याएको चाउचाउहरू खाइसक्ने त्यस्तो हुन्थ्यो। अनि ट्रेनिङ सेन्टरमा चाहिँ अब ट्रेनिङ गर्ने, त्यसपछि साउ लिन आउने दिन हुन्थ्यो क्या,
ए भनेपछि नेपालतिर जस्तै अब हेल्थ चेकअपहरू मानौ अब पैसा तिरेर फेक सेक बनाएर यता आइयो भने यहाँबाट फाल्ने रहेछ है।
यहाँबाट पनि फाल्न सक्छ
यहाँ नि चेक गर्ने भएपछि त नि यहाँ त अब घुससुस खुवाउने कुरा हुँदैन, सटै फाल्ने रहेछ नि।
गर्छ।
त्यही भएर सबै पुरा लिगल रूपमै आउनुपर्ने रहेछ माथिबाटै।
त्यही भएर म भन्छु कि यहाँबाट साउले गाडीमा हालेर कम्पनी नल्याउन्जेलसम्म त अझै पनि धर्मरै छ क्या स्थिति।
ए हो कि होइन?
हो कि होइन?
अनि त्यहाँ 3 दिन सकेपछि अनि त्यसपछि
लास्ट दिन चाहिँ अनि अब लास्ट दिन चाहिँ अनि साउहरू लिन आउने दिन चाहिँ अनि पुरै हामीलाई एउटा पुरै हलमा राखेको हुन्छ। अनि सबैको को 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 साउ आउँछ नि त, सबै टाइमहरूलाई आफ्नो टाइम दिएको हुन्छ। फेरि उनीहरूलाई पनि एकैचोटि घुटुङडुङ गयो भने त फेरि बिग्रिन्छ नि त कुरो। तँ यति बजी, तँ यति बजी, तँ यति बजी, तँ यसरी आएर अनि साउहरू बिहान जानेहरू साउहरू बिहानको आफ्नो लिएर जान्छन्, लिँदै जाँदै लिँदै जाँदै यो नाम हेर्छन्। साउहरू कुन कुनै साउै गएका हुन्छन्, कुन कुनै कम्पनीका म्यानेजर, कुन कुनै थेरी, जो पनि जान सक्छन्। हाम्रो पालामा इसानेन गएको थियो, हामी साउ सम्झिरहेको थियो त्यसलाई,
होइन यसरी हुँदो रहेछ। मैले पहिलाको दाइहरूले मलाई यो तपाईँहरू ट्रेनिङ सेन्टरमा आइपुग्दाखेरि मलाई सुनाएको चाहिँ कि त्यतिखेर रुल्सै त्यस्तो थियो कि, किनकि लेबर कन्ट्र्याक्ट बनाएपछि त त्यहीँबाट अब यो मान्छे चाहिँ यो कम्पनीको लागि भनेर फिक्स हुन्छ नि त। यहाँ आइसकेपछि सबभन्दा पुरा यसरी छामेर ए यो चाहिँ अलिकति बलियो रहेछ भनेर यसरी ल्याउँछ भन्ने कुरा सुनेको थियो कि होइन है।
त्यो चाहिँ होइन,
माथिबाट अब यही मान्छे आएपछि त त्यो छाने नि नछाने त्यही मान्छे हो होइन।
त्यही हो। यहाँ ट्रेनिङ सेन्टरमा आएपछि त हेराफेरी त्यो कुरै छैन नि। उहाँ कञ्चनराज थापा चुज गरेको थियो भने यहाँ वाङदी चुज गर्न पाइएन क्या।
त्यही त, त्यही त भने।
जस्तो हड्डी लुसेको भए पनि पातलो भए पनि बोकेर हिँड्ने हो, त्यो आफ्नै भएको हो त्यो।